सौभाग्यशाली छु भनेर भनौँ। धेरै अन्तर्राष्ट्रिय रूपमा धेरै नेपाली सङ्घ संस्थाहरूले निम्त्याउनुहुन्छ, चलचित्र प्रदर्शन गर्ने मौका प्राप्त हुन्छ अथवा अन्तर्क्रियाको लागि मात्रै पनि देश विदेश घुम्ने अवसर जुट्छ। त्यो क्रममा चाहिँ मैले आफ्नो विचारहरू बारम्बार राख्ने गरेको छु। नेपाली मिडियामा पनि बारम्बार आफ्ना विचारहरू राखेर आएको छु। पत्रकारिता गर्दादेखि नै म झनै 3 दशक भयो नेपाली चलचित्र उद्योगमा संलग्न भएको र सुरुमा चाहिँ म पत्रकारिताबाट संलग्न भएँ। पत्रकारिता गरेर चलचित्र क्षेत्रमा प्रवेश गरे हो। पत्रकारिता गर्दा ताकादेखि नै नेपाली चलचित्रमा चाहिँ मौलिकता हुनुपर्छ भनेर हामी आग्रह गर्थ्यौँ। यहाँहरूलाई कति ज्ञात छ, नेपाली चलचित्र चाहिँ अहिले पनि सूत्रबद्ध सिनेमा, हामी सूत्रबद्ध सिनेमा भन्छौँ, फर्मुला सिनेमा भन्छौँ। धेरै चाहिँ हिन्दी फिल्मको प्रभावमा रहेर चलचित्र निर्माण हुन्थ्यो त्यति बेला पनि, अहिले पनि त्यो क्रम जारी छ। तर हामीले के भन्यौँ भन्दाखेरि हाम्रो चलचित्रको आफ्नै स्वरूप हुनुपर्छ। जसरी हाम्रो आफ्नो वेशभूषा छ, हाम्रो आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, त्यही अनुरूप चलचित्र पनि फरक हुनुपर्छ। हिन्दी चलचित्र जस्तो हुनु हुँदैन अथवा बाह्य चलचित्रको प्रभाव हुनु हुँदैन। चलचित्रमा चाहिँ चलचित्र पृथक हुन्छ, पृथक हुनुपर्छ। र त्यो भनेको चाहिँ के भनेर यो 3 दशकदेखि लगातार मेरो चाहिँ त्यसैमा खोज जारी छ। चलचित्र चाहिँ चलचित्रमा दुईटा पक्ष हुन्छ। एउटा चाहिँ चलचित्रको कथ्य भन्छौँ, जो विषय भन्छौँ। विषय चाहिँ जे पनि हुनसक्छ, तर त्यसको अर्को रूप पक्ष हुन्छ। त्यो चलचित्रलाई चाहिँ कसरी भन्ने भनेर त्यसको रूप पक्ष हुन्छ। त्यो रूप पक्ष चाहिँ हामीले खोज्नुपर्छ। जसरी हिन्दी चलचित्रले आफ्नो रूप खोजेको छ अथवा अमेरिकन चलचित्रले आफ्नो रूप खोजेको छ, चाइनिजहरूले खोजेको छ, नेपाली चलचित्रको हुन्छ कि हुँदैन? एउटा चलचित्र हेर्दाखेरि, हिन्दी चलचित्र हेर्दाखेरि अथवा नेपाली चलचित्र हेर्दाखेरि मलाई नेपाली लाग्छ कि लाग्दैन, प्रमुख कुरा त्यो हो। त्यसरी त्यो चलचित्र चाहिँ नेपाली बनाउनुपर्छ भन्ने हो। त्यो भनेको चाहिँ के भन्दाखेरि तपाईँले अधिकांश नेपाली चलचित्र, हिजो बनिराखेका नेपाली चलचित्रहरूलाई तपाईँले म्युट गरेर हेर्नुभयो भने हिन्दी चलचित्रभन्दा कुनै फरक छैन। कथा भन्ने शैलीमा अथवा भाषा मात्रै नेपाली हुन्थ्यो होइन। धेरै चाहिँ हिन्दी चलचित्र, हिन्दी पनि विशेष त बलिउडको चलचित्रको प्रभावमा चलचित्र निर्माण हुन्थ्यो। त्यो चलचित्रले चाहिँ समग्रमा हाम्रो पहिचान बोक्दैन है। तर तपाईँले अरू चलचित्र हेर्नुभयो भने, चिनिया चलचित्र हेर्नुभयो भने चिनिया चलचित्र चाहिँ हेर्दै थाहा हुन्छ यो त चिनको हो, अथवा युरोपियन चलचित्र हेर्दाखेरि थाहा हुन्छ यो युरोपको हो, अथवा अमेरिकन चलचित्र हेर्दाखेरि थाहा हुन्छ यो अमेरिकाको हो। त्यो केले थाहा हुन्छ त? हाम्रो चलचित्र चाहिँ हामीले नेपाली चलचित्र भनेर हेरिराखेका छौँ, तर त्यो चाहिँ किन हामीलाई नेपाली लाग्दैन त? त्यसको पछाडि मैले अघि भने हाम्रो धेरै चलचित्रहरू चाहिँ सिधै बलिउडको कपी भएको कारणले गर्दाखेरि हामी त्यो रूपमा निर्माण गर्थ्यौँ, अहिले पनि निरन्तर छ। तर चलचित्र चाहिँ के रहेछ भन्दाखेरि यो पछिल्लो चरणमा यो 30 वर्षको लामो यो चलचित्र उद्योगमा मैले समय बिताएको आधारमा र मेरो आफ्नो अध्ययनले चाहिँ के प्राप्त गर्यो भन्दाखेरि चलचित्रहरू चाहिँ त्यो विशेष त चाइनिज चलचित्र लाग्ने अथवा युरोपियन चलचित्र लाग्ने, अमेरिकन चलचित्र लाग्नेको पछाडि चाहिँ त्यो समुदायको विश्वास पद्धति त्योसँग आधारित हुँदो रहेछ। जस्तो अमेरिकाको कुरा गर्नुहुन्छ भने अमेरिकाको चलचित्र चाहिँ यो हामी के भन्छौँ भन्दाखेरि अरिस्टोटलमा भन्छौँ, अरिस्टोटल काव्यशास्त्रसम्म पुग्छौँ। त्यो काव्यशास्त्रमा चाहिँ के हुन्छ भन्दाखेरि चलचित्रको सुरुवात हुन्छ, मध्य हुन्छ, अन्त्य हुन्छ भनेर भन्छन्। त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा मान्छे छ, त्यसले के भन्दाखेरि केही प्राप्त गर्न सङ्घर्ष गर्छ र सङ्घर्ष चाहिँ सफल हुन्छ कि हुँदैन, उसको कथा भन्ने शैली त्यस्तो हुन्छ। त्यो भनेको चाहिँ धेरै रूपमा क्रिस्चियन फिलोसफीमा आधारित छ। अर्को चाहिँ जस्तो के हो भन्दाखेरि चिनिया या जापानिज चलचित्र हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ के पाउनुहुन्छ भन्दाखेरि ठ्याक्क त्यस्तो हुँदैन, त्यही रूपको हुँदैन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यसले अन्तर गर्दो रहेछ चलचित्रमा पनि। अब एउटा सजिलो मैले अस्ति पनि यहाँ उदाहरण दिएको थिएँ। पश्चिमाहरूले कथा भन्दा चाहिँ कसरी भन्छन् भन्दाखेरि एउटा मान्छे हिँडिराखेको छ, उसलाई भोक लाग्यो अनि बाटोमा पसलमा रोटी देख्यो, रोटी खानु मन लाग्यो, भोक लागेको छ, रोटी खानु पर्यो, तर गोजी छाम्छ, गोजीमा पैसा छैन। अब उसले त्यो रोटी खानलाई गर्ने सङ्घर्ष, उसले त्यो रोटी खान्छ कि खाँदैन?
अथवा उसले कसरी खान्छ त त्यो रोटी, होइन? अन्तिममा त्यो रोटी खान सफल हुन्छ कि हुँदैन भन्ने कथा चाहिँ वेस्टले भन्दो रहेछ। इस्ट भन्नाले हामी भारतीय उपमहाद्वीप नभनेर म फार इस्टको कुरा गर्दा चाइनिज र जापानिजहरूले चाहिँ त्यही कथा भन्नु पर्यो भने सेम कथा हो। मान्छे आयो, उसलाई भोक लागिराखेको छ, बाटोमा हिँड्दैछ, सडकमा के भन्दाखेरि पसलमा रोटी देख्यो, खानु मन लाग्यो, भोक शमन गर्नु मन लाग्यो, गोजी छामे पैसा छैन। तर उसले त्यसपछि यो खानुपर्छ भनेर सङ्घर्ष गर्दैन। ऊ चाहिँ के हो भन्दाखेरि ए घर जान्छ, घरमा पाहुनाहरू आइराखेको छ, अनि पाहुनासँग भला खुचारी गर्यो, अनि घरबाट ठ्याक्क भित्र छिर्दाखेरि त्यो पाहुनाले ल्याइदिएको रोटी चाहिँ टेबलमा छ। यो दुईटाको अन्तर के हो भन्दाखेरि वेस्टले चाहिँ जसरी पनि एचिभ गर्नुपर्छ, प्राप्त गर्नुपर्छ भन्दो रहेछ क्रिस्चियन उनीहरूको फिलोसफीमा चाहिँ। इस्टमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि बुद्ध दर्शन भयो, बुद्धिस्टहरू भयो, उनीहरूले चाहिँ के भन्दो रहेछन् भन्दाखेरि त्यसो गर्यो भने चाहिँ जस्तो अब यो जबरजस्ती प्राप्त गर्नतिर लाग्यो भने त्यो चाहिँ दुःख पाउँछ, निस्सारता भन्छ नि, के भन्दाखेरि कुनै पनि लोभ राख्नु हुँदैन, लोभ राख्यो भने दुःख पाइन्छ। बुद्ध धर्मको इसेन्स भनौँ न, त्यो इसेन्स अनुसार चाहिँ चलचित्र बन्दो रहेछ। त्यसो हो भने नेपाली समाजको इसेन्स चाहिँ के हो त? नेपाली समाजको इसेन्स के हो त? नेपाली समाज त बहुल समाज हो, त्यसमा भिन्न भिन्न इसेन्सहरू छ। जस्तो हिन्दू धर्म मान्नेहरू पनि छ, बुद्ध धर्म मान्नेहरू पनि छौँ, के अरे यो एनिमिस्टहरू पनि छौँ, होइन? एनिमिस्ट भन्नाले प्रकृतिसँग सम्बन्धित रहेर के भन्दाखेरि त्यो धर्म मान्ने, जस्तो किराँत भयो, युमा भनिरहेको छ। यो धर्महरू जुन धर्महरू छ त्यो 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 त्यसको विश्वास पद्धति फरक फरक छ। त्यो मात्रै होइन, हिन्दू धर्मभित्र पनि के भन्दाखेरि पहाडी हिन्दू धर्म र तराईको हिन्दू धर्म फरक छ। नेपालको हिन्दू धर्म र भारतीयले अङ्गीकार गरेको हिन्दू धर्ममै धेरै ड्रास्टिक चेन्ज छ। जस्तो स्वस्थानी व्रत कथा सुन्नुभएको होला, त्यो स्वस्थानी व्रत कथा जस्तो एकदमै मौलिक कथ्य परम्परा हाम्रोमा छ भने के भन्दाखेरि तलतिर त्यो छैन। हिन्दू धर्ममा पनि यति विविधता छ भनेपछि हाम्रो त्यो के भन्दाखेरि यो विश्वास पद्धतिको विविधता चाहिँ कसरी रिफ्लेक्ट हुन्छ त फिल्ममा, होइन? अनि यो चाहिँ के हो भन्दाखेरि अघि मैले भने कथ्य भनेको एउटा कुरा हो, यसको रूप पक्ष हुन्छ, होइन? यो सौन्दर्यलाई हेर्ने दृष्टिकोण हाम्रो फरक छ। जस्तो यो सौन्दर्यलाई हेर्ने दृष्टिकोणमा पनि वेस्टहरू के भन्छन् भन्दाखेरि एकदम पर्फेक्ट हुनुपर्छ भन्छ। जस्तो यो पेन्टिङ हेर्नुभयो, यो फोटो हेर्नुभयो भने पनि यो फोटो एकदमै पर्फेक्ट छ, उसको त्यो रखाइ, घरहरू, के भन्दाखेरि हिमाल, यो सबै मिलाएर खिच्याएको छ, होइन? यसको चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि rule of third, golden rule भन्छ। यो शङ्ख छ, त्यो शङ्ख चाहिँ शङ्खलाई यसरी राख्नुभयो भने जसरी यसरी गोलो हुन्छ, त्यसको सेपहरू सबै मिल्छ, त्यो चाहिँ गोल्डन रुल भन्छ। अनि सबै वस्तु चाहिँ तपाईँले त्यसरी त्यसलाई सेन्टरमा राखेर अनि त्यसको ब्यालेन्स गर्नुपर्छ भनेर भन्छ वेस्टले, होइन? तर तपाईँ ठ्याक्कै इस्टमा जानु भन्यो भने त्यसले त्यसो भन्दैन रहेछ। उनीहरू चाहिँ के भन्छ भन्दा वाबी साबी भन्छन्। जापानिजहरूको नाम सुन्नुभयो होला, यहाँ हामी धेरै सुसी काट्छौँ, त्यो सुसी पनि त्यो कल्चरबाट आएको, त्यो सुसी काट्ने पनि कहिल्यै त्यो पर्फेक्ट ब्यालेन्स हुँदैन, होइन? त्यो वाबी साबीसँग सम्बन्धित छ, उनीहरूको त्यो जीवन दर्शनसँग सम्बन्धित छ। वाबी साबी भनेको चाहिँ के रहेछ भन्दाखेरि जीवन पर्फेक्ट हुँदैन। किन भन्दाखेरि अब पर्फेक्ट हुँदो हो त अब हामी यहाँ हुँदै हुँदैन थियौँ होला, हामी जहाँ जन्मिन्थ्यौँ त्यहाँ हुर्किन्थ्यौँ, ती नै के भन्दाखेरि हामी गर्थ्यौँ होला, होइन? यहाँ आउँदा पनि कोही एकदमै सफल हुन्छन्, कोही असफल हुन्छन्, होइन? त्यो पर्फेक्सन हुने भने त त्यहाँ हुँदै के भन्दाखेरि यस्तो प्रकारको त्यो यो फरकपन नै हुँदैन थियो होला। त्यो कारणले गर्दाखेरि उनीहरू चाहिँ के भन्दा रहेछन् भन्दाखेरि वाबी साबी भनेको इम्पर्फेक्ट हुन्छ, पर्फेक्ट हुँदैन। अनि के हो भन्दाखेरि एकदमै लामो समय रहँदैन, यो क्षणभङ्गुर हुन्छ भन्दा रहेछन्। अनि उनीहरूको यो कलाको बुझाइ चाहिँ कस्तो हो भन्दाखेरि तपाईँले नयाँ एउटा प्रोसेलिनियम भन्छ नि, यो घरमा सजाउने एउटा यो के भन्छ यो माटोको यो हुन्छ नि, यहाँ पनि खुब यो के अरे पोर्चुगिजहरूले पनि खुब बनाउँछन् फ्लावर भेसहरू। तपाईँ नयाँ किनेर लानुभयो भने त्यो उनीहरूको लागि सौन्दर्य होइन, तर जब त्यो रटन हुन्छ अथवा फुट्छ, फुटेर अनि जोड्छ, जोड्ने एउटा प्रक्रिया हुँदो रहेछ उनीहरूको, त्यो चाहिँ केत्सुगी भन्छ। एकदमै त्यो के भन्दाखेरि सुनले अथवा अर्को केही जलप लगाएर त्यसलाई जोड्दा रहेछन्।
जोडेपछि त्यो भेष, त्यो भत्केको बिग्रेको, जब त्यसमा चाहिँ के भन्दाखेरि त्यसको त्यो चिजहरू देखिन्छ, त्यो बल्ल त्यो सौन्दर्य हुँदो रहेछ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि जीवनका सबै अनुभूतिहरू प्राप्त गरिसकेपछि चाहिँ त्यो चाहिँ सौन्दर्य हो भन्दो रहेछ। एउटा पाको मान्छे चाहिँ, बुढो मान्छे चाहिँ त्यो सौन्दर्य हो भन्दो रहेछ। तर वेस्टमा भन्यो भने बुढो हुनु भने त बिग्री के अरे खतम, यो सौन्दर्य होइन। सौन्दर्य भनेको के भन्दाखेरि एकदम युवा अवस्था चाहिँ, झलझलाउँदो अवस्था चाहिँ, स्प्रिङ चाहिँ भनेर भन्दा रहेछ होइन। त्यसले गर्दाखेरि यो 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 सोचाइ जुन फरक छ हाम्रो, के हो त नेपालको फिल्ममा कसरी आउँछ त? अहिले हामीले खोजिराखेको चिज चाहिँ त्यो हो। जस्तो गुड बाई काठमाडौँ हेर्नुभयो, गुड बाई काठमाडौँमा तिनवटा कथा थियो, तिनवटा कथाहरू इन्टरसेक्ट भएर बग थियो होइन। र त्यसमा त्यो गुड बाई काठमाडौँमा चाहिँ प्रयास के गरेको थियो भन्दाखेरि यो फिल्महरू चाहिँ यस्तो हुँदो रहेछ। चाइनिज फिल्महरू हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाइनिज फिल्ममा चाहिँ तपाईँको त्यसको पेन्टिङको प्रभाव छ भनेर भनिन्छ होइन। ठुल्ठुलो डाइरेक्टरहरू हुनुहुन्छ, चाइनिजको पेन्टिङ हेर्नु हो भने यस्तो यस्तो हुँदैन, ठाडो हुन्छ होइन। हिम पहाडहरू पनि अग्लो अग्लो पहाड हुन्छ, अनि झरनाहरू पनि त्यसरी नै कोरिया हुन्छ, ठाडो यस्तो प्रकारको पेन्टिङहरू हुन्छ। अथवा त्यो कोर्दाखेरि पनि चित्र त्यो के अरे क्यालिग्राफी गर्दाखेरि त्यसरी गरे हुन्छ। ठ्याक्कै त्यसको प्रभाव चाहिँ उनीहरूले फिल्म खिच्दाखेरि क्यामेरा चलाउँदाखेरि त्यसरी चलाएका हुन्छ, अथवा त्यसको त्यो टोनल भनौँ न एकदमै सबै कलर नमिलेको, एकदमै ब्ल्याक एन्ड व्हाइट जस्तो हुन्छ। कलर भयो भने पनि स्याचुरेटेड हुँदैन होइन, धप्पा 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 हुन्छ। अनि त्यो प्रकारको पेन्टिङ चाहिँ के हो भन्दाखेरि चाइनिज सिनेमाले त्यहाँबाट डिपिक्ट गरेर लिएर आउँछ भन्छ, चाइनिजको एकदमै फरक देखिन्छ। त्यसो भने हाम्रो के हो त? अब हामी फेरि के हो भन्दाखेरि यिनीहरू एकदमै ठुलो सभ्यता हुन्, यिनीहरूसँग चाहिँ यो सबै चिज छ, लामो इतिहास छ भनेर हामी के भन्दाखेरि यो इन्फेरियर हुनुपर्ने अथवा हीनताबोध राख्नुपर्ने कुनै आवश्यकता छैन। किन भन्दाखेरि यो प्यागोडा शैली भन्छ नि, अरनिको त नाम हामीले सबै सुनेका छौँ। यो प्यागोडा कसले दिया त? हाम्रो समाजले दिया हो, हाम्रो सभ्यताले दिया हो। तपाईँ पेन्टिङमा हेर्नुहुन्छ भने यो के हो भन्दाखेरि थाङ्का पेन्टिङ छ, पौवा भनौँ, त्यो पेन्टिङ हामीले दिएको, हाम्रो सभ्यताले दिएको विश्वलाई। अब एउटा फिल्म चाहिँ के भन्दाखेरि तपाईँको थाङ्का पेन्टिङ जस्तो बन्न सक्छ कि सक्दैन? थाङ्का पेन्टिङ हेर्नुभयो भने तपाईँले अलिकति ध्यान दिएर हेर्नुभयो भने बुद्ध बिचमा हुन्छ, तर वरिपरि थुप्रै हुन्छ। मण्डला नै हेर्नुभयो भने पनि तपाईँले काठमाडौँमा देख्नुहुन्छ, मण्डला कहाँ नारा जुलुस गरिरहेको हुन्छौँ, तर त्यहाँनिर एउटा एकदम सुन्दर मण्डला छ। त्यो मण्डलामा त्यो जीवनलाई चाहिँ त्यहाँनिर अभिव्यक्त गरेको छ होइन। भनेपछि त्यो मण्डलाले जसरी अभिव्यक्त गर्छ त्यसरी के भन्दाखेरि चलचित्र बन्न सक्छ कि सक्दैन? गुड बाई काठमाडौँ चाहिँ मैले के हो भन्दाखेरि यो थाङ्का पेन्टिङबाट प्रभावित रहेर तिनवटा स्टोरीहरूलाई तपाईँले त्यहाँ हेर्नु हो भने तिनवटा स्टोरी छ, तिनवटा केटाहरू छन्, तर उनीहरू बिचमा सम्बन्ध नै छैन होइन। तिनवटा छोटा कथाहरू हुन सक्थे, तर त्यो नभएर के भन्दाखेरि जसरी थाङ्कामा अभिव्यक्ति गरेको छ त्यसरी अभिव्यक्ति गर्न त्यसमा कोसिस गरेको छ। यसले गर्दाखेरि हामी चाहिँ अब यो माध्यम हाम्रो लागि नयाँ पनि होइन, हामी 60-70 वर्षमा पुग्दैछौँ। अहिले हामीले चलचित्र बनाउन सुरु गरेकै अब अहिले अलिकति डिबेट छ, 2004 सालमा सुरु भयो कि 22 सालमा सुरु भयो भनेर अलिकति डिबेट त छ नेपाली समाजमा। तर तपाईँले जसरी हेरे पनि के भन्दाखेरि हामी 60-70 वर्ष पुगिसक्यौँ, हाम्रो उमेर त्यति पुगिसक्यो इन्डस्ट्रीको। अब त्यति पुरानो इन्डस्ट्री हो, अब हामी बामी सरिरहेछौँ भन्न पनि सक्दैनौँ। तर के हो भन्दाखेरि नेपाली चलचित्र निर्माणको कुरा गर्ने हो भने अहिले पनि हामी फेरि के हो भन्दाखेरि इनिसियल फेजमै छौँ। अहिले पनि नेपाली चलचित्र चाहिँ साँच्चै इन्टरनेसनल्ली जाने अथवा आफ्नो पहिचान स्थापित गर्ने ठाउँमा हामी छैनौँ। बल्ल हामी प्रयास गरिराखेका छौँ, केही चलचित्रहरू बाहिर जाने कोसिस भइराखेको छ। देशैभित्र पनि हामीले हेरिराखेको चलचित्र चाहिँ हामीलाई रिफ्लेक्ट गर्ने, हाम्रो पहिचानलाई रिफ्लेक्ट गर्ने चलचित्रहरू चाहिँ हामीले के भन्दाखेरि त्यसलाई चाहिँ संरक्षण गरिराखेका छैनौँ। अर्को समस्या देशभित्रको समस्या पनि त्यो छ। तपाईँहरू डायस्पोरामा हुनुहुन्छ, थुप्रै चलचित्रहरू आउँछन्, मेरो त्यो प्रकारका चलचित्र बनिनु हुँदैन भन्ने पक्षमा छैन, म त्यो भन्दिनँ पनि। तर के भन्दाखेरि कम्तीमा चलचित्रले चाहिँ हाम्रो पहिचान निर्माण गरिदियोस्, हामीलाई चाहिँ के भन्दाखेरि कम्तीमा यो चलचित्र हेर्दाखेरि चाहिँ शिर ठाडो परेर ए नेपाली चलचित्र हो है भन्ने स्थितिमा हामीलाई चाहिँ के भन्दाखेरि अरूसँग संवाद गर्नलाई सजिलो बनाओस्। अब हामी एउटा चलचित्र यहाँनिर आउँछ, त्यो चलचित्र चाहिँ हिन्दी चलचित्रभन्दा कुनै फरक छैन भने त्यसले त खासै ठुलो समाजलाई टेवा गरिरहेको हुन्छ जस्तो त मलाई लाग्दैन। अर्को कुरा चाहिँ कस्तो हो भन्दाखेरि जस्तो यो मैले बारम्बार उदाहरण दिने गरेको चाहिँ यो मुस्लिमहरूलाई लिएर जस्तो युरोपियनहरूको र अमेरिकनहरूको किन फरक धारणा छ होला भनेर मैले अलिकति एनालाइसिस गर्ने कोसिस गरेको थिएँ। त्यो मैले के पाएँ भन्दाखेरि अमेरिकामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको यो सबटाइटल रिडिङ अडियन्स छैन, किन अङ्ग्रेजीमा फिल्म बन्छ, अङ्ग्रेजी नै मात्रै हेर्छन् र धेरै बाहिरको चलचित्रहरू हेर्दैन। तर युरोपमा जानुभयो भने, फ्रान्समा जानुभयो भने अथवा पोर्चुगलमा पनि हेर्नुभयो भने अस्ति जुन गुड बाई काठमाडौँ जहाँ प्रदर्शन भयो त्यहाँनिर के हो भन्दाखेरि 12-15वटा देशको फिल्म चाहिँ प्रदर्शन भइराखेको थियो होइन। तपाईँको फिलिपिन्सको पनि प्रदर्शन भइराखेको छ, अर्को ठाउँमा प्रदर्शन भइराखेको छ। यो जसरी त्यो भिन्न भिन्न देशको कथाहरू सुन्ने हेर्ने यो परम्परा छ, त्यो परम्पराले चाहिँ के गर्दो रहेछ भन्दाखेरि सहिष्णुता बढाउँदो रहेछ। त्यो हो भने हाम्रो नेपाली समाज हामी यति ठुलो रूपमा अहिले हामी डायस्पोराको रूपमा आइराखेका छौँ, हाम्रो इमेज चाहिँ हाम्रो चलचित्रले सुधार्नलाई सहयोग गर्यो कि गरेन, एउटा अहिलेको ठुलो प्रश्न नेपाली चलचित्र उद्योगलाई त्यो पनि हो। हामीले त्यो त गरिराखेको छैनौँ, त्यो त सकिराखेका छैनौँ। जस्तो मैले अघि भने के हो भन्दाखेरि मुसलमानहरूलाई लिएर, विशेष त इरानियनहरूलाई लिएर, इरानियनको सिनेमा चाहिँ एउटा पावर हाउस भन्छ, संसारभरि नै इरानियन सिनेमा चाहिँ हेरिन्छ होइन। युरोपमा चाहिँ सबभन्दा बढी युरोपमा हेरिन्छ र त्यो इरानियनहरूलाई हेर्ने दृष्टिकोण अमेरिकन र युरोपियनहरूको किन फरक छ भन्दाखेरि त्यो चलचित्रहरूले पनि त्यसमा प्रभाव राखेको छ। किन भन्दाखेरि उता गयो भने मुसलमानहरूलाई सबै टेरोरिस्ट देख्छन्, तर यहाँ के भन्दाखेरि त्यो चलचित्रहरू के अरे यो इरानियन चलचित्रहरू चाहिँ बढी हेर्ने कारणले गर्दाखेरि त्यो चलचित्रहरूले चाहिँ दैनन्दिन जीवन मान्छेलाई प्रस्तुत गर्ने हुनाले मान्छेसँग एसोसिएट गर्न चाहिँ सजिलो बनाउँदो रहेछ। मान्छेसँग उसको दुःख, उसको पीडा, उसको सपनाहरू त्यो चलचित्रमा आउने बित्तिकै के हुन्छ भन्दाखेरि अनि त्यसपछि बल्ल मान्छेले मान्छेलाई चिन्न थाल्छ। चिनेन भने त जहिले पनि म के अरे मलाई अस्ति फिल भइरहेको थियो के भन्दाखेरि आन्त्रोपबाट के अरे उमा गइराखेको थिएँ, लुभेन गइराखेको थिएँ, मेरो अगाडि 4-5 जना केटाहरू आएर बसेको, मलाई डर लागेर आयो। त्यसको पछाडि के भन्दाखेरि अब यो एकदमै रेसिजम बढिराखेको छ भनेर भनिरहेको त्यो फरक मान्छेहरू आउँदाखेरि मलाई, तर त्यो भित्र अन्तर्सम्वाद भयो भने त चिन्ने भयो भने सहिष्णुता त्यसपछि जागृत भयो भने त्यसपछि त्यो डर भन्ने चिज हुँदैन होला। तर त्यो चाहिँ त्यसरी हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले चलचित्रको जुन शक्ति छ त्यो शक्ति पनि नेपाली समाजले उपयोग गर्न सकेको छैन। अब म धेरै के भन्दाखेरि नेगेटिभ कुरा गर्न चाहन्न, त्यसमा हामी के भन्दाखेरि राज्यले के गर्यो गरेन भन्दाखेरि पनि हामीले कति पहल गऱ्यौँ भन्ने खालको कुरा पनि प्रमुख कुरा हुँदो रहेछ। यो एउटा कुरा भयो। अर्को चाहिँ अब म तपाईँहरूलाई सरसर्ती थोरै यो के भन्दाखेरि यो गुडबाई काठमाडौँ जस्तो चलचित्र अथवा हामी जो नेपाली चलचित्रमा नेपाली चलचित्रको पहिचानको कुरा गरिराखेका छौँ, नेपाली चलचित्रमा चाहिँ समाजको रिफ्लेक्सन्सको कुरा गरिराखेका छौँ, यस्ता चलचित्रहरूलाई चाहिँ बढी टेवा पुर्याउनु पर्ने तपाईँहरू जस्तो विभिन्न सङ्घ संस्थामा काम गरिरहेका साथीहरूले यस्तो कुरालाई चाहिँ बढी प्रश्रय दिनुपर्ने आवश्यकता चाहिँ किन हुन्छ होला भन्दाखेरि हामीलाई चाहिँ के भन्दाखेरि नेपालभित्र पनि अवसरहरूको एकदमै लिमिटेड अवसरहरू छन्। म त्यसलाई सरसर्ती यहाँ गर्न चाहन्छु। नेपालमा अहिले चार प्रकारको चलचित्रहरू निर्माण भइरहेको छ। एउटा चाहिँ एकदमै व्यावसायिक बजारको लागि भनेर बनिने चलचित्रहरू एकदमै त्यो चाहिँ के भन्दाखेरि अघि मैले सूत्रबद्ध सिनेमा भने त्यो चलचित्रहरू छ। त्यो सूत्रबद्ध सिनेमाहरूमा पनि फेरि त्योभित्र बजारको लागि चलचित्र बनाउनेहरूमा पनि दुईटा पक्ष अहिले विस्तार भएको छ। अर्को चाहिँ होइन के भन्दाखेरि नेपाली चलचित्रमा त्यो मौलिकता हुनुपर्छ है भनेर त्यो एउटा पाटो पनि स्ट्रङली आइराखेको, जस्तो लुट भन्ने, कबड्डी भन्ने अथवा अरू चलचित्रहरू जे आइराखेको छ अलिकति फरक धारको भनेर त्यो चलचित्रहरू पनि छ। तर उहाँहरूको एकदमै के भन्दाखेरि उद्देश्य चाहिँ सिधै के भन्दाखेरि बजारसँग सम्बन्धित छ, पैसा कमाउनुसँग सम्बन्धित छ।
र अर्को चलचित्र छ जो चाहिँ के हो भन्दाखेरि अभिव्यक्तिको लागि, कलाको लागि, पहिचानको लागि भनेर चलचित्र निर्माण गर्ने अर्को एउटा पक्ष पनि छ, होइन? त्यो चलचित्रहरू चाहिँ बिस्तारै इन्टरनेसनली जान थालेका छन्, विभिन्न देशहरूमा फेस्टिभलहरूमा गइराखेका छन्। र अर्को सानै भए पनि नेपाली हलहरूमा चलाउने कोसिसहरू भइराखेको छ, तर दर्शकहरूले त्यति ठुलो एक्सेप्टेन्स गरिराखेको छैन। किन भन्दाखेरि हाम्रो लामो समयदेखि 50-60 वर्षदेखि बारम्बार हामीले के हेऱ्यौँ भन्दाखेरि हिन्दी फिल्म हेऱ्यौँ, त्यो हिन्दी फिल्म हेऱ्यौँ, त्यो हिन्दी फिल्मले हाम्रो रुचि निर्माण गरिदियो। हामीले चलचित्र बुझ्दा पनि के बुझ्यौँ भन्दाखेरि हिन्दी फिल्मै बुझ्यौँ। अहिले पनि के हो भन्दाखेरि तपाईँले याद गर्नुभएको छ कि छैन, हाम्रो प्रत्येक सोच्ने के भन्दाखेरि मनोविज्ञान चाहिँ हिन्दी फिल्मले बनाइदिएको छ। तपाईँ गीतको यसो कुरा गर्नुहोस्, त्यो हिन्दी अनुहार आउँछ अथवा हिन्दी मेलोडी आउँछ, होइन? त्यो रूपमा हिन्दी फिल्मले हामीलाई चाहिँ मनोवैज्ञानिक रूपमा असर गरेको छ। त्यो रुचिको एक प्रकारको जुन निर्माण छ, त्यो निर्माणको कारणले गर्दाखेरि पनि यो कला पक्ष नेपाली मौलिकतामा पनि त्यसमा पनि अझ के हो भन्दाखेरि अभिव्यक्तिको माध्यम हो, यसले चाहिँ पहिचान निर्माण गर्नुपर्छ भन्नेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो छ। अब लामो कालखण्ड, लामो प्रयास भयो भने चाहिँ हुनसक्छ के भन्दाखेरि त्यो रुचिमा रूपान्तरण भएर नेपाली पहिचान मौलिकता बोक्ने चलचित्रहरूलाई चाहिँ दर्शकहरूले पनि एक्सेप्ट गर्न सुरु गर्लान्, बजारले पनि एक्सेप्ट गर्न सुरु गर्ला। त्यसो हो भने चाहिँ हामी जस्तो अब एकदमै चारतिर घुमेर ल ल यो चलचित्र बनाऊ, यस्तो प्रकारको चलचित्र हेरिदिनुहोस् भन्नुपर्ने स्थिति हुँदैन होला। त्यो अर्को खालको के भन्दाखेरि लिमिटेसन्समा हामी काम गरिरहेका छौँ। अर्को चाहिँ मातृभाषी चलचित्र पनि छ। मातृभाषी चलचित्र चाहिँ के हो भन्दाखेरि 13वटा आदिवासी जनजातिहरूले आफ्नो मातृभाषामा चलचित्र निर्माण गरिरहनु भएको छ। अहिले मुख्यतः गुरुङ र तामाङहरूले सबभन्दा धेरै चलचित्र बनाइरहनु भएको छ। त्यसपछि राई लिम्बूहरूले अलिक छिटपुट बनाइरहनु भएको छ र जिरेल सुरेल जस्तो भाषामा पनि चलचित्र निर्माण भइराखेको छ। अनि भोजपुरी र मैथिली भाषामा पनि चलचित्र निर्माण भइराखेको छ। तर यो चलचित्रहरू चाहिँ स्वाभाविक रूपमा हल पाउँदैनन्। हल नपाउने कारणले गर्दाखेरि व्यावसायिक प्रदर्शनमा आउँदैन। बेसिकली के भन्दाखेरि च्यारिटी स्क्रिनिङ गरेर उनीहरूले लगानी उठाउनु पर्ने स्थिति छ। र अर्को चाहिँ अहिले पछिल्लो चरणमा सुरु भएको छ डायस्पोराको फिल्म मेकिङ। नर्वेबाट फिल्म बन्न सुरु भएको छ, अमेरिकाबाट फिल्म बन्न सुरु भएको छ, अस्ट्रेलियाबाट बन्न सुरु भएको छ। नेपाली समुदायले नै आफ्नो कथाहरू त्यहाँ बसेर तीको कथा भन्न सुरु गर्नुभएको छ। त्यो अर्को एउटा फ्याक्टर चाहिँ सुरु भएको छ। त्यो एकदमै राम्रो हो जस्तो लाग्छ। त्यसले चाहिँ नेपाललाई एक हिसाबले अब नेपाल भनेको चाहिँ कस्तो हो भन्दाखेरि मलाई चाहिँ नेपाल भनेको चाहिँ एउटा भावना हो जस्तो लाग्छ। जस्तो तपाईँहरू यहाँ हुनुहुन्छ, पोर्चुगलको नागरिक बन्नुहोला अथवा अमेरिकन हुनुहोला अथवा अस्ट्रेलियन नेपाली हुनुहोला अथवा के भन्दाखेरि जापानिज नेपाली हुनुहोला। तर त्यो हुँदा हुँदै पनि के हो भन्दाखेरि हामीलाई बाँध्ने तत्त्व भनेको चाहिँ के हो भन्दाखेरि नेपाली भन्ने भावना जुन हुन्छ त्यसले बाँध्छ। त्यो बुझ्नलाई चाहिँ अब जस्तो तपाईँहरू देशलाई माया गर्नुहुन्छ, देशप्रति संवेदनशील हुनुहुन्छ, देशमा सानो सानो घटना घट्दाखेरि आफ्नो प्रतिक्रियाहरू गरिरहनु भएको छ, त्यो आवश्यक छ जस्तो चाहिँ मलाई लाग्दैन। तर के हो भन्दा तपाईँ गरिरहनु भएको छ, तपाईँहरूको आवश्यकता त के होला भन्दाखेरि यहाँ पोर्चुगलको समाजसँग चाहिँ इन्टिग्रेट हुनु बढी होला अथवा युरोपियन समाजसँग इन्टिग्रेट गरेर त्यहाँ त्यो थ्रु चाहिँ आफूलाई के भन्दाखेरि माथि लानु चाहिँ आफ्नो विकास गर्न चाहिँ बढी प्रवृत्त हुनुपर्ने होला। तर हुँदा हुँदै पनि तपाईँहरूले समय निकालेर देशप्रति चिन्ता गरिरहनु भएको छ है। तर यो सबै गर्नको निम्ति पनि यो माध्यम, यो जसरी अहिले फिल्महरू बनिराखेको छ त्यसले गर्दा तपाईँहरूले के फिल गरिरहनु भएको छ भनेर बुझ्न चाहिँ सायद यो प्रकारको चलचित्र निर्माणले सजिलो गर्छ होला। अहिले पछिल्लो चरणमा चाहिँ यो चार प्रकारको चलचित्र स्ट्रङली नेपालमा बनिरहेको छ। अर्को चाहिँ के छ भन्दाखेरि अब यो चलचित्र मेकिङ चाहिँ अब सिधै अर्थसँग पनि जोडिन्छ। जस्तो गुडबाई काठमाडौँ हामीले 1.5 करोड जति खर्च गरेका हौँ, अहिले 1 करोडभन्दा मुनि चलचित्र बन्दैन होइन। मातृभाषी चलचित्रहरू नै पनि अलिकति सानो लगानीमा बन्छ, तर उहाँहरूको पनि 30-40 लाखको हाराहारीमा बजेट पुगिसक्यो।
तर के छ भन्दाखेरि नेपालमा चाहिँ अब अहिले पछिल्लो चरण प्रदर्शनमा चाहिँ यो मल्टिप्लेक्स आएको छ। मल्टिप्लेक्स भनेको चाहिँ एउटै व्यापारिक कम्प्लेक्समा 3-4वटा हल अथवा अब सिङ्गल थिएटरहरू पनि छ, तर त्यो एकदमै धर्मको स्थितिमा छ, अलिकति गाउँ दूर दराजमा त्यस्तो हलहरू छ। र यसमा चाहिँ सिधै दुई प्रकारको चलचित्र चलिरहेछ। एउटा मल्टिप्लेक्सको चलचित्र भन्छ जो चाहिँ बढी यो कस्तो खालको भन्दाखेरि यो चमक धमकवाला चलचित्र, र अर्को यो सिङ्गल थिएटरहरूमा चाहिँ फेरि कस्तो भन्दाखेरि हिन्दी फिल्मको डाइरेक्ट प्रभावमा रहेको चलचित्रहरू प्रदर्शन भइरहेछ। त्यसले पनि दुईटा वर्ग चाहिँ सिर्जना गरिरहेको छ नेपाली समाजमा, होइन? बुझ्ने त्यो लेभलमा त्यो हुँदो रहेछ, त्यो रमाइलो फ्याक्टर छ। तर अर्को के कुरा हो भन्दाखेरि यो मल्टिप्लेक्सहरूको चाहिँ यो बजारको समस्या चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ त्यसको एउटा नियम हुन्छ, तपाईँले 70% अकुपेन्सी अथवा मिनिमम 60% अकुपेन्सी भएन भने चाहिँ फिल्म निकालिदिन्छ, होइन? फिल्म प्रदर्शन गर्दैन। 60% हल चाहिँ भरि नै पर्छ। अब हुन्छ के हो भन्दाखेरि नेपाली चलचित्रहरू चाहिँ अब प्रचार प्रसार हुन्छ, सबै चिज हुन्छ, दुई दिनसम्म चाहिँ अलिकति म्यासिभली चल्ने स्थिति पनि हुन्छ। अब जस्तो भर्खरकै एउटा केस क्याप्टेन भन्ने चलचित्र चाहिँ दुई दिन एकदमै राम्रो भयो, तेस्रो दिनदेखि गएन। त्यो हुने बित्तिकै उसको अकुपेन्सी झर्ने बित्तिकै हलले के गरिदिन्छ भन्दाखेरि त्यसलाई निकालिदिन्छ। र उसलाई त के हो भन्दाखेरि हिन्दी चलचित्रको एकदमै ठुलो उपलब्धता छ, त्यो देखाउँदाखेरि तुरुन्तै हुन्छ। तर हाम्रो देशमा चाहिँ के हो भन्दाखेरि बाहिर हेर्नुभयो भने, पोर्चुगलमा हेर्नुभयो भने अथवा डेनमार्कमा हेर्नुभयो भने, फ्रान्समा हेर्नुभयो भने डोमेस्टिक फिल्म्सहरूलाई चाहिँ राज्यले प्रोटेक्सन्स गरेको छ, होइन? त्यो जनशक्ति उत्पादनमा पनि मेसिभ पैसा लगानी गरेको छ। तर के भन्दाखेरि हाम्रोमा त्यो छैन। हाम्रोमा त्यो जनशक्ति उत्पादनमा त ध्यानै छैन, सबैले रहरले फिल्म बनाइरहनु भएको छ, पैसा पनि त्यसरी नै रहरले आइराखेको छ, त्यसमा व्यावसायिकता छैन। एउटा अर्को चाहिँ के छ भन्दाखेरि जस्तो यसमा अब व्यावसायिक भनिने चलचित्रहरूकै हालत त्यो छ भने यो कला पक्ष अनि चलचित्रमा चाहिँ अभिव्यक्ति पहिचानको कुरा गर्नेहरूलाई त स्वाभाविक रूपमा त्यो चलचित्रको बजारीकरण चाहिँ फरक तरिकाले हुनुपर्छ। जस्तो अब युरोपमा चाहिँ त्यसको एकदम लामो परम्परा छ, small art and essay theatre भन्छ, होइन? सानो एक महिनासम्म फिल्म चलाउने अनि मान्छेहरूले त्यही प्रकारले हेर्न जान्छ। तर नेपालमा चाहिँ के छ भन्दाखेरि पहिलो र दोस्रो दिन अब तपाईँ 60% अकुपेन्सी भयो भने भयो, भएन भने तपाईँको फिल्म जान्छ। त्यो कारणले गर्दाखेरि यो प्रकारको चलचित्रहरू भर्खरै पनि सुन्नुभयो होला, बुलबुल भन्ने चलचित्र अत्यन्त चर्चामा थियो, तर के हो भन्दाखेरि बजारै गर्न सकेन। किन सकेन भन्दाखेरि 60% अकुपेन्सी नै भएन। अघि मैले रुचिको कुरा गरेँ, त्यो कारणले पनि त्यो समस्या छ। त्यो भएर पनि तपाईँहरू जस्तो विभिन्न सङ्घ संस्थामा काम गर्ने साथीहरूले अथवा यो जनजाति महासङ्घले गर्नुपर्ने कारण चाहिँ गर्नुपर्ने कुरा चाहिँ के होला भन्दाखेरि यो प्रकारका चलचित्रहरूलाई अलिकति पक्षपोषण गरिदिने, अलिकति यसलाई चाहिँ आफ्नो के हो भन्दाखेरि कार्ययोजनामा राखिदिनु भयो भने वार्षिक रूपमा अब एनआरएन छ, होइन, यो के भन्दाखेरि विभिन्न सङ्घ सङ्गठन हुन्छ र पोलिटिकल सङ्घ संस्था नै होस्, जस्तो तपाईँहरू के भन्दाखेरि जनसम्पर्क मञ्च हुनुहुन्छ, प्रवासी एकता मञ्च, तपाईँहरूले पनि के हो भन्दाखेरि होइन यो पनि हाम्रो दायित्व हो भनेर एउटै मात्र चलचित्र प्रदर्शन गरिदिनु भयो भने पनि त्यसले यता चाहिँ ठुलो टेवा पुग्छ होला जस्तो लाग्छ। अब अघि मैले भन्दै थिएँ के भन्दाखेरि आदिवासी जनजाति मातृभाषामा बन्ने चलचित्रले त त्यो स्पेसै पाउँदैन, उनीहरूको त एकदमै ठुलो समस्या छ। र अब चौथो चाहिँ यो के भन्दाखेरि डायस्पोराहरूले बनाइराखेको चलचित्र हो, त्यसको चाहिँ एक हिसाबले अब बजार त अलिअलि भइराखेको छ, तर धेरै चाहिँ यो अहिले रहरमै बनिराखेको चलचित्र हुने हुनाले चाहिँ त्यो चाहिँ रहरमै सीमित भएको छ। तर के हो भन्दाखेरि त्यसको एउटा सबल पक्ष चाहिँ के हो भन्दाखेरि मैले देखिराखेको चाहिँ जसरी हिन्दी चलचित्र रूपान्तरण गर्नमा त्यो डायस्पोरा इन्डियन चलचित्रले ठुलो भूमिका खेलेको थियो, त्यस्तै यो डायस्पोरा चलचित्रले चाहिँ किन अब त्यो डायस्पोरा चलचित्रको चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब त्यो भिन्न समाजबाट आएको हुन्छ, जस्तो अमेरिकामा अमेरिकन चलचित्रहरू हेरिराखेको हुन्छ, उनीहरू त्यो प्रभावमा रहेर अथवा कम्तीमा त्यो एस्थेटिकसँग सम्बन्धित भएर उनीहरूले चलचित्र निर्माण गर्छ। त्यो चलचित्र यता आउँदाखेरि चाहिँ नेपालभित्र आउँदाखेरि चाहिँ त्यसले नेगोसिएसन्स गर्छ, हाम्रो रुचिसँग नेगोसिएसन्स गर्ने हुनाले त्यसले हाम्रो रुचि रूपान्तरण गर्नमा चाहिँ ठुलो भूमिका खेल्छ जस्तो लाग्छ। यही कुराहरू हुन्। अब यो अब चलचित्र अब पोर्चुगलले अहिले नै चलचित्र निर्माण गर्न सक्छ अथवा यसलाई गर्न सक्छ, हुनसक्छ। तपाईँहरू अब त्यो सक्नु पनि होला होइन, त्यो रुचि पनि होला। नयाँ पुस्ताहरू आयो भने नयाँ पुस्ताले त्यो पनि गर्न सक्ला। तर के हो भन्दाखेरि मलाई लागेको चाहिँ यो एउटा एकदमै सबल माध्यम हो। यो माध्यमलाई चाहिँ हामीले सही तरिकाले उपयोग गर्न सक्यौँ भने मल्टिपल लेयरमा यसले चाहिँ समाज उन्नतिको निम्ति, समाज विकासको निम्ति काम गर्छ जस्तो लाग्छ। मैले यति नै भने। अब यसमा थप तपाईँहरूको प्रश्नहरू रह्यो भने अझ थप छलफल गर्न सकिएला। हस्, thank you.
धन्यवाद।